अपराध अनुसन्धान, गुप्तचर जस्ता विशिष्टकृत काममा हस्तक्षेप गर्न नपाउने व्यवस्थाले प्रहरीको व्यावसायिक स्वायत्ततालाई चाहिँ अब बढुवा दिन्छ भन्ने कुरा हो र यसले प्रहरी र प्रशासनबीच देखिने कार्यगत द्वन्द्वलाई न्यूनीकरण गर्न गरी प्रहरीमा आफ्नो काममा केन्द्रित हुन पनि मद्दत गर्छ भन्ने कुरा मेरो बुझाइरहेको छ। र प्रहरीको स्वतन्त्रता, स्वतन्त्र सञ्चालन र राजनीतिक हस्तक्षेपबाट मुक्ति दिलाउने यो परिवर्तन आवश्यक पनि देखेको छ र यसमा मेरो संशोधन रहेको छ। यो चेन अफ कमान्ड प्रमुख जिल्ला अधिकारीले निर्देशन दिनु पर्दा जिल्ला प्रहरी प्रमुख मार्फत दिनुपर्ने व्यवस्थाले अझ प्रहरीको चेन अफ कमान्ड र युनिटी अफ कमान्डको सिद्धान्तलाई बलियो बनाउँछ भन्ने कुरा मेरो बुझाइरहेको छ।
नेपाल प्रहरीको निर्देशन र सुपरभिजन नेपाल सरकारले गर्नेछ। 7को 3मा उपदफा 3 को सट्टा देहाय बमोजिमको 3 कायम गर्ने। जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था र सो सम्बन्धी प्रशासनका सम्बन्धमा प्रमुख जिल्ला अधिकारीले प्रहरीलाई आवश्यक निर्देशन गर्न सक्नेछ भन्ने राखेको छु। 7को 4मा चाहिँ उपदफा 4को सट्टा देहाय बमोजिमको उपदफा 4 कायम गर्ने। 4 उपदफा 2 बमोजिम शान्ति सुरक्षा तथा सुव्यवस्था सम्बन्धमा प्रहरी कर्मचारीलाई आदेश वा निर्देशन दिनुपर्ने भएमा प्रमुख जिल्ला अधिकारीले सम्बन्धित जिल्ला प्रमुख मार्फत दिनुपर्नेछ भन्ने कुरा छ। त्यसै गरी 9मा चाहिँ 9को सट्टा देहाय बमोजिमको 9 कायम गर्ने भनेको छु। प्रहरीका कर्मचारी काम कर्तव्य अधिकार 1 प्रहरी कर्मचारीको काम कर्तव्य देहाय बमोजिम हुन्छ। खटिएको स्थानमा गई आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्ने, आचरण अनुसन्धान मा रहने तथा कमान्डरले दिएको आदेश पुरा गर्ने लगायतको मैले 6वटा यहाँ टसम्म थप्न पर्ने भनेर राखेको। शान्ति सुरक्षा खलल पुर्याउने, नागरिकको जीवधन क्षति पुर्याउने, हात हतियार, विस्फोटक पदार्थ एवं अन्य गैर कानुनी माल सामान बारेमा जानकारी प्राप्त भएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, अपराध भएको स्थानमा उपस्थित भएमा प्रमाण लोप नष्ट हुन नदिने, संलग्न व्यक्तिबाट भाग्न उपकरण नपाउने व्यवस्था मिलाउने लगायतको यो कुराहरू छ। मैले यो सबै भनिनँ। त्यसै गरी 10मा पनि मैले नेपाल प्रहरीको प्रशासन सञ्चालन सम्बन्धमा चाहिँ नेपाल प्रहरी सङ्गठनको प्रशासन र सञ्चालन यो यस ऐन अन्तर्गत बनेको नियम अन्य प्रचलित कानुन र नेपाल सरकारले दिएको निर्देशनको अधीनमा रही प्रहरी महानिर्देशक वा निजले तोकेको प्रहरी कर्मचारीबाट हुने भनेको छ। 12को सट्टा 12 कायम गर्नेमा पनि मैले राखेको।